एमालेका नेता महेश बस्नेतले गृहमन्त्री र प्रधानमन्त्रीलाई चेतावनी दिँदै भनेका छन्, हामीलाई समाएर देखाओस्, केपी ओली र मलाई समाएर देखाओस्, कतिको ताकत छ यो सरकारमा भनेर चेतावनी दिएका छन् कि सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश आर्यललाई।
तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
यही शब्द क्या तिम्रो बाउको शब्दहरू चाहिँ मान्छेले नराम्रो सोच्दो रहेछ क्या।
तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मतले सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो हो त।
अन्त्यमा एउटा केपीहरूको एउटा माग छ होइन?
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर दियो। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ नि त मैले। अब
जब नेकपा एमालेको सरकार हुन्छ, त्यसमाथि केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यतिखेर विदेशी शक्तिहरूको चलखेल बढिरहेको छ भनेर आशंका गर्ने मात्र होइन, अहिले त्यो प्रत्यक्ष रूपमा
त्यो त स्पष्ट छ नि। केपी ओली राष्ट्रियताको सम्बोधन गर्नुहुन्छ, केपी ओली भ्रष्टाचार विरुद्ध लाग्नुहुन्छ, केपी ओली छुच्चे नक्सा कुरा गर्नुहुन्छ, केपी ओली ब्याक बेन्चर भएर नेपालको प्रधानमन्त्रीका बेला युएनमा गएर फ्रन्ट लाइनमा बस्नुहुन्छ, जी7को बैठकमा केपी ओलीलाई आमन्त्रण गरिन्छ, कलकत्ता बन्दरगाहसँग लिङ्कलाई केपी ओली गरेर प्रशान्त महासागरमा जोड्नुहुन्छ, चाइना, बङ्गलादेश, ब्याङ्कक, के अरे, थाइल्यान्ड जस्ता देशहरूमा उहाँले व्यापार तथा पारगमन सन्धि गर्नुहुन्छ, होइन, विपास सम्झौता गर्नुहुन्छ। अनि केपी ओलीलाई मन पराउँछ त अन्तर्राष्ट्रिय शक्तिहरूले? अब कुन कुन अन्तर्राष्ट्रिय शक्ति छ त खोज नि तपाईँ हामी सबै मिलेर। यो देश त केपी ओलीले महेश बस्नेत मात्र होइन त, तपाईँ हामी सबैको हो नि। चलाउने। अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले नेपाली युवाहरूलाई बम बनाएर हामीमाथि आक्रमण गरेका छन्। महेश बस्नेत मर्न तयार छ, राष्ट्रियता झुक्न दिँदैन। अन्तर्राष्ट्रिय।